दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आन्दोलन, मधेस आन्दोलनको एकजना प्रमुख व्यक्तित्व लामो समयदेखि बोर्डरमा बसेर आन्दोलन तताइराख्नु भएको थियो। केपी शर्मा ओलीसँग एक वर्ष अगाडि बालुवाटारमा भएको दोहोरो बोली भिडन्तमा उहाँ चाहिँ काठमाडौँ अब म प्रवेश गर्दिनँ जबसम्म मधेसको माग पुरा हुँदैन भनेर उहाँ हिँड्नु भएको थियो। हिजो भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा काठमाडौँ टेक्नु भएको छ र आम रूपमा सबैजनाले उहाँसँग गर्ने प्रश्न एउटा मात्रै हो, अब कहिले नाकाबन्दी खुल्छ? आज उत्तर खोज्नेछौँ, किन नाकाबन्दी भइराखेको छ र किन नाकामा बसेर आम नेपालीलाई चाहिँ हामी बन्धक बनाइराखेका छौँ। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजी, उहाँलाई स्वागत गरौँ। महतोजी, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो छ तपाईँको स्वास्थ्य अहिले?
अहिले राम्रो भयो, ठिक छ।
ठिक हुनुभयो? तपाईँको दुश्मनहरूले त तपाईँलाई त स्टन्ट गरेको भनेर आरोप लगाए नि।
अब भन्नेले के के भन्छ त्यो भन्नेको अधिकार हो, स्टन्ट गर्नेले त स्टन्टै गर्छ नि त, के हो र? सबै कुरा जनताको अगाडि हो। आन्दोलन, आन्दोलनका माग, हामीले गरेको गतिविधि सबै जनताको अगाडि हो। त्यसैले यी सबै कुराको मूल्याङ्कन, समीक्षा जनताले नै गर्छ।
भनिन्छ तपाईँकै मोर्चाका एउटा पार्टीको घटकले गर्दा तपाईँलाई वीरगञ्जको नाकामा प्रहरीले आक्रमण गरे र ती व्यक्तिहरू तपाईँ जुन मोर्चामा हुनुहुन्छ ती व्यक्तिहरूले तपाईँप्रति सहानुभूति देखाउनुको साटो उल्टो चाहिँ उहाँ स्टन्ट गर्दै हुनुहुन्छ। उहाँलाई सामान्य चोटपटक लागेका छौँ, हामी अस्पतालका कर्मचारीहरूसँग कुरा गरेका छौँ, तर तपाईँसँग फोनमा पनि कुरा गर्नु भएन। मोर्चामा यो विभाजनको सङ्केत होइन र?
होइन, त्यसलाई अन्यथा लिनु भएन। मोर्चाको सबै घटक आन्दोलनमा छन्, सबैले आफ्नो तर्फबाट प्रयास गरिरहेको छ, आन्दोलनमै हुनुहुन्छ सबैजना।
तपाईँलाई चित्त दुखेन महतोजी? तपाईँकै सहयात्री साथीहरू एउटै मोर्चामा हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ, तपाईँ अहोरात चाहिँ बोर्डरमा खटिराख्नु भएको छ, तपाईँका साथीहरू काठमाडौँ बसेर सहमतिका प्रयास गर्दैछन्, तपाईँले चित्त दुखेन उहाँहरूले फोन नगरिदिँदा, उहाँहरू अस्पतालसम्म नआइदिँदा?
ओके, केही छैन। जनताको सद्भाव सहानुभूति रहेपछि कमी महसुस हुँदैन। जनताको ताकत नै यति ठुलो ताकत हो, जनताको आशीर्वाद, जनताको शुभकामना नै यति ठुलो हो कि त्यो त्यसमा सबै पूर्ति भइहाल्छ। मेरो स्वास्थ्य जब आक्रमणबाट अलि भएको थियो त्यति बेला सम्पूर्ण मधेसमा जनताले कामना गरे नि त, शुभकामना दिए नि त, शीघ्र स्वास्थ्य लाभको कामना गर्यो, त त्यो मेरो लागि ठुलो कुरा हो। र जहाँसम्म मोर्चाको नेता कुरा गर्नुभयो, सबै मोर्चाका नेतासँग त कुरा भइरहेकै छ नि। त्यो त घटना भइसकेपछि मोर्चाका नेताहरूबाट म त फोन गर्न सक्ने अवस्थामा थिइनँ, फोनमा कुरा गर्न सक्ने अवस्थामा थिइनँ, तर जसको हातमा फोन थियो ऊ साथीहरूले त फोन त रिसिभ गरेकै हो नि।
राजेन्द्र महतो नेपालको राजनीतिमा,
त्यसैले फोन पनि साथीहरूले गरेकै, मोर्चाको साथीहरूले। यहाँ मिडियामा विभिन्न प्रकारहरू कुरा आयो, सबै मोर्चाको साथीहरूसँग नेताहरूसँग नियमित सम्पर्कमा छौँ। घटना हुँदा पनि उनीहरूले सहानुभूति, उहाँहरूले के भने फोन गरेर जिज्ञासा राख्नु भएकै हो। त्यसैले जुन हिसाबले प्रचार गरिएको त्यो अवस्था छैन।
राजेन्द्र महतो नेपालको राजनीतिमा एउटा चर्चित नाम हो, व्यक्ति हो। राजेन्द्र महतोलाई नचिन्ने कोही पनि छैन। मधेसका जनताले यो पछिल्लो आन्दोलनमा मधेसका जनताले राजेन्द्र महतोलाई नायक देखे, तर काठमाडौँ र पहाडका जनताले खलनायक देखे। तपाईँ पुरै देशको नायक किन बन्न सक्नु भएन?
अब त्यो त नायक वा खलनायकको रूपमा हेर्ने आफ्नो दृष्टिकोण होला। मधेसको आवाज उठाउनु, मधेसी जनताले अधिकार सम्पन्न हुनुपर्छ, यो संविधानमा उसले खोजेको अधिकार प्राप्त गर्नुपर्छ र प्राप्त गरेको अधिकार पनि खोसिएको फिर्ता पाउनुपर्छ, विगतको सम्झौता अनुसारको चाहिँ प्रदेशहरू बन्नुपर्छ। यो लगायतका मागहरू लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा को एजेन्डा हामी गरेर हामी अगाडि बढेको हो। आन्दोलन का कार्यक्रम पनि मोर्चाको तहत हामी अगाडि बढाएका हौँ र सम्पूर्ण आन्दोलनमा मोर्चाका सबै घटकका सबै साथीहरू आन्दोलनमा लागेका हुन् र सोही आधारमा म पनि आन्दोलनमा लागेको हो, मेरो पार्टी पनि लागेको हो। अब म अलि बढी सक्रिय भएको होला, हुन सक्छ। आन्दोलनमा खटिएको दिनरात काठमाडौँ नआएर आन्दोलनमै खटिएको अलि भिन्न देखिएको हुन सक्छ। त्यसैले म आफ्नो क्षमता अनुसार इमान्दारीसँग आन्दोलनलाई उचाइमा पुर्याउने र जनताको अधिकार सम्पन्न गराउने अभियानमा जुटेको, सीमा अवरोधदेखि लिएर सबै कार्यक्रम मोर्चाको निर्णय अनुसार भएको हो र सोही अनुसार मेरो भागमा परेको वीरगञ्ज नाका
सबैभन्दा बढी चाहिँ के देख्यो तपाईँले? प्रश्न रूपमा मैले चाहिँ सबै गतिविधि तपाईँको नजिकबाट निहाल्दाखेरि मधेसी मोर्चाका अन्य नेताहरूको माथि चाहिँ काठमाडौँका जनता, पहाडका जनता त्यति चाहिँ आक्रामक नहुने, राजेन्द्र महतोमाथि चाहिँ किन आक्रामक हुने? तपाईँले चाहिँ साँच्चीकै के गर्नु भएको छ?
म त्यही भन्दै थिएँ। अब के भन्छ, सीमामा अवरोध गर्ने मोर्चाको निर्णय, राजविराजमा मधेसी मोर्चाले गरेको निर्णय, सो अनुसार चाहिँ वीरगञ्ज नाका मेरो जिम्मामा दियो, विराटनगरको नाका फोरमको जिम्मामा र भैरवाको नाका चाहिँ तमलुपाको जिम्मामा पर्यो र महेनजीको नाकामा साना साना नाकाहरू रेखदेख गर्ने भन्ने कुरा आयो। त्यो मोर्चाको निर्णय, त्यो निर्णयलाई मैले पालन गरेँ। त्यो निर्णयअनुसार म वीरगञ्ज गएर बसेँ। वीरगञ्ज बस्दाखेरि जनता आए, हजारौँ लाखौँका जनताहरू आए नाकामा र जब यति सङ्ख्या सहभागिता भएपछि आन्दोलन त्यति चर्केपछि त्यो नाका बन्द भयो र बन्दको बन्द छ, आज पनि बन्द छ र अरू नाकाहरू बन्द भएन। अब त्यो नाका बन्द भएपछि भनेको त सीमा अवरोध भएपछि त सप्लाई आपूर्ति त बन्द भयो नि त, आपूर्तिबाट असहज पनि त भएको नि त। यो त असहयोग आन्दोलनको तहत मोर्चाको निर्णय हो, असहयोग गरे हो सरकारलाई, सरकारको आपूर्ति गराउने जिम्मा त सरकारको हो। अब सरकारलाई असहयोग गर्यो मधेसी मोर्चाले, अब त्यो मलाई परेको भागमा म गएर ड्युटी गरेँ, काम गरेँ, त बसेँ, जनताले साथ दियो, त्यहाँ मोर्चाका सबै घटकका सबै साथीहरू साथ दियो र लाखौँको सङ्ख्यामा त्यो वीरगञ्ज नाकामा जनता आए र त्यो नाका अवरोध भयो। त्यसबाट आपूर्ति ठप्प भयो, व्यवधान भयो र पुरै देशमा त्यसको असर पर्यो। परेपछि अब त्यसको कारक तत्त्व त्यहाँ वीरगञ्ज नाकालाई बनायो। वीरगञ्ज नाकामा को नेता बसेको त राजेन्द्र महतो बसेको हो। त राजेन्द्र महतोले हाम्रो चाहिँ त्यो आपूर्ति व्यवस्थालाई अलिकति असहज गरिदिएको हो। त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो विरुद्धमा त्यो कुराहरू आएको हुनसक्छ। तर मेरो आग्रह के हो भने हामी त असहयोग आन्दोलन त गरेकै हो।
तपाईँलाई बिचैमा रोकेर मैले दुईटा शब्द प्रयोग गरेँ।
हामी
तपाईँले मधेसी समुदाय, पहाडी समुदायलाई मधेसबाट लखेट्छु भन्नुभएको थियो एकपटक, त्यसपछि भन्नुभएको थियो काठमाडौँको दाना पानी ठप्प पार्छु र पार्नुभयो, सफल हुनुभयो।
होइन, गलत कुरा तपाईँले भनिदिनु हो। मधेसबाट लखेट्ने, कसलाई लखेट्ने, किन लखेट्ने, कसलाई लखेट्ने, यो कहाँबाट यो कुरा आयो? कसैलाई कसैले मुलुकबाट कुनै क्षेत्रबाट कुनै उसबाट लखेट्न मिल्छ? यो गलत, यो त केही मिडियाहरूले पनि गलत प्रचारहरू गरे। हामी त के भन्दैछौँ भने यो त सरकारले यो तीन दलले पो गलत गर्यो। हामी त मेचीदेखि महाकालीसम्म जुन प्रदेशको सवाल उठिरहेको छ त्यो चाहिँ झापा मोरङ सुनसरीदेखि लिएर कञ्चनपुर कैलालीसम्म तराई मधेसको भूभाग मधेस थरुहट प्रदेशमा पर्नुपर्छ। हामीलाई किन छुट्याएको अहिलेसम्म? हामी यो 50 वर्षदेखि मधेसी पहाडी दलित जनजाति बाहुन छेत्री सबै चाहिँ त्यो मधेसको धरतीमा त सँगै बसेको नि त। म पटक पटक भन्ने गरेको छु, आजभन्दा 50 वर्ष पहिले त्यो मधेसको धरतीमा 6% मात्रै पहाडीहरू थियो, आज 50 वर्षमा 36% भयो। जति पर्सेन्ट भए पनि सँगै बसेको छ नि हामीले त। हामी त झापा मोरङ सुनसरीदेखि लिएर कञ्चनपुर कैलालीसम्म हामी त सबै सँगै बसेको ही पुरा प्रेम सद्भावका साथ, सामाजिक सद्भाव सबै छ हाम्रो बिचमा, बडा भरोसा विश्वासका साथ बसेको, आजसम्म हामी सँगै बसेको ठिक छ। अब प्रान्त बनाउँदाखेरि हामीले किन छुट्याएको झापा मोरङ सुनसरीलाई हामीबाट किन छुट्याएको? त्यो चाहिँ पहाडियाहरूको जनसङ्ख्या बढी भएको कारणले मधेसियासँग बस्न नदिने, आजसम्म हामी बस्ने त्यो मधेसको धरतीमा प्रान्त बनाउँदाखेरि हामीबाट छुट्याइदिने, त्यो भएन। हामी सँगै बसेका हौँ। यो प्रान्तभन्दा भन्दा पनि झापा मोरङ सुनसरी कञ्चनपुर कैलालीसम्म तराई मधेसमा बसेका मधेसी पहाडी दलित जनजाति बाहुन छेत्री सबैसँग बस्न पाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा हामीले के भनिदिएको भने सबभन्दा समावेशी प्रदेश त यही प्रदेश हुने हो, यी दुईवटा प्रदेश जुन प्रदेशमा सन्तुलन जनसङ्ख्याको आधारमा पुरै सबैको सन्तुलन त्यो प्रदेशमा चाहिँ त्यो देखिने जनसङ्ख्या हो। सन्तुलन करिब 45-50% त्यो दुईटी कम्युनिटीको हिसाबले हेर्नु भने त्यस्तो सन्तुलित जनसङ्ख्या भएको प्रदेशहरूलाई त्यो त कुनै पनि प्रदेशभन्दा सन्तुलित, जनसङ्ख्याको आधारमा पनि सन्तुलित र सँगै बसेकोले सँगै बस्न पाउनुपर्छ लगायत।
तपाईँले भनेको यी कुराहरूलाई आधार मानेर हेर्दाखेरि के देखियो भने तपाईँ पहाडी समुदायलाई गाली गर्नुहुन्छ वा पहाडी समुदायमा सँग तपाईँ अधिकार माग्दै हुनुहुन्छ वा पहाडी समुदायको केही वर्गले चलाएको स्टेटबाट जो स्टेटका होल्डर हुन् तिनीहरूसँग लडाइँ गर्दै हुनुहुन्छ।
यो अब के छ भने अब यो बडा विडम्बना हो के यो अधिकार खोस्ने आम कुनै नेपाली नागरिकले खोसेको हो, कुनै कम्युनिटी विशेष, कुनै जाति विशेषले खोसेको हो, सबै जनता मधेसीको अधिकार खोसेको हो। त पहाडमा पनि उत्पीडनमा परेका जनताहरू छ नि, जनजातिहरू छन्, दलितहरू छन्, इभन बाहुन क्षेत्रीहरू पनि त्यहाँ विभिन्न प्रकारका सङ्कट त भोगिरहेको छ नि, विभिन्न प्रकारका समस्याहरू त भोगिरहेको छ नि। त हामी चाहिँ कुनै जातिलाई, कुनै समुदायलाई त हामीले त न गाली गरे हो, न विरोधमा कुरा गरे हो। हामी त मानसिकतालाई प्रहार गरे हो। खसवादी मानसिकता म पटक पटक भन्ने गरेको छु, यो खसवादी मानसिकता बाहुनलाई गरे भने त बाहुनवाद खसवादी मानसिकता बोकेकालाई हामीले भने हो त्यो मानसिकता त्याग, त्यो मानसिकताबाट काम गर्दाखेरि अन्य समुदायलाई र इभन त्यही के अरे सब पुरै समुदाय पनि बदनाम हुने र अन्य समुदाय चाहिँ प्रभावित हुने, त्यो मानसिकता ठिक होइन। त्यो मानसिकताबाट प्रेरित भएर के भन्छ भने अरूको शोषण उत्पीडनमा अरूलाई पार्नु त्यो चाहिँ ठिक भएन। त्यसैले कुनै जातिको, कुनै धर्मको, कुनै समुदायको विरोधमा कसैले केही कुरा गरेको छैन, हामीले पनि गरेको छैन, त हामीलाई थाहा छ नि। त्यसैले कुनै पनि यो पहाडिया कम्युनिटीका कुनै पनि व्यक्तिले आफूमाथि लिइदिनु त अन्याय भयो नि, ममाथि त अन्याय भयो नि त। त्यसैले त्यो अन्याय गर्नु हुँदैन।
तपाईँले काठमाडौँ आइसकेपछि लामो समयपछि काठमाडौँ आउनुभयो, काठमाडौँको माहौलमा केही परिवर्तन पाउनुभयो? तपाईँले यहाँ असुरक्षित भए जस्तो महसुस भएको छ?
भएन, पटक्कै भएन। के को असुरक्षा, के को असुरक्षा? केही असुरक्षा छैन, बिल्कुल प्रेम सद्भाव पहिले जस्तै म केही कुनै त्यस्तो फिल त गरिनँ। किन गर्नुपर्ने हो? अधिकारको लागि लड्या हो मर्या, म त जोगबनी नाका भनेको सुन्नुहोस्, ए सुन्नुहोस् न,
यो लडाइँ महतोजी, यो लडाइँ मधेसको महिसा राजेन्द्र महतो र पहाडी समुदायको सबैभन्दा ठुलो नेता अहिले भन्नुहुने आफूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बीचको लडाइँ हो।
होइन, व्यक्ति व्यक्तिको बिचको लडाइँ होइन। प्रधानमन्त्री एउटा संस्था हो। प्रधानमन्त्री देशको प्रधानमन्त्री भनेपछि सम्पूर्ण जनताको प्रधानमन्त्री हो र सरकारको दायित्व र जिम्मेवारी हुन्छ। अब हामीले नाका अवरोध गर्यो, आपूर्ति व्यवस्था ठप्प भयो, त आपूर्ति व्यवस्थालाई सहज गर्ने काम राजेन्द्र महतो केपी ओलीको हो, सरकारको प्रधानमन्त्रीको सरकारको न काम हो। मलाई गाली गर्न मिल्छ? यो मधेसी भनेर त्यसले नाका बन्द गरिदियो भने त्यसलाई अन्ताधुन गाली गर्ने मेरो काम होइन। आपूर्ति व्यवस्था सहज पार्ने। जति बेला म आपूर्ति मन्त्री थिएँ त्यति बेला मेरो जिम्मेवारी थियो। अहिले म एउटा आन्दोलनकारी एउटा पार्टीको नेता आन्दोलन गरे हो, असहयोग आन्दोलन गरेर सरकारलाई पुरैको पुरै असहयोग गरे मोर्चाको निर्णयबाट। फेरि मेरो व्यक्तिगत निर्णय पनि होइन, त्यो निर्णयमा हाम्रा मोर्चाका सबै घटकका बसेर निर्णय गरेको, त्यो निर्णयको मैले पालन गरेँ। अरूले गरेन, अरूले नाकाबन्दी गरेन वा हुन सकेन, जे भयो, त मैले त आफ्नो जिम्मेवारी वहन गरेँ नि त।
तपाईँ लोकतन्त्र मान्नुहुन्छ,
र अर्को कुरा त्यसैले मैले के भने यो आपूर्ति व्यवस्थालाई लिएर जुन यहाँ आलोचना, मेरो आलोचना भयो रे, काठमाडौँमा धेरै भयो रे, विभिन्न ठाउँमा पहाडतिर भयो रे, त किन मेरो आलोचना के गर्नुपर्ने किन हो? आज म यो प्रत्यक्ष तपाईँको टेलिभिजनको माध्यमबाट सम्पूर्ण श्रोताहरूलाई, यो दर्शकलाई म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ मलाई भन्नुपर्ने कारण के, यो हाम्रो त आन्दोलनको कार्यक्रमको तहत हामीले सबै कुरा गरे हो। आपूर्ति व्यवस्था सहज भयो भने कुनै आन्दोलनकारीलाई, आफ्नै नागरिकलाई, पार्टीलाई, नेतालाई गाली गरेर हुन्छ? अरे सहज आपूर्ति गराउने दायित्व सरकारको हो। सरकारले सहज आपूर्ति गराउनु पर्ने, कहाँबाट गराउनु पर्ने? सरकारले गराउनु पर्ने हो। आन्दोलन भइरहेको छ, आन्दोलनलाई एड्रेस गर्ने, आन्दोलनलाई सम्बोधन गरेर त्यसलाई समाप्त गर्ने दायित्व सरकारको हो। 40 दिनसम्म मधेस बन्द हामीले गऱ्यौँ, सुनेन काठमाडौँले, सरकारले उसको कानसम्म पुगेन मधेसमा आन्दोलन भइरहेछ। 44 जना हाम्रो के अरे मर्यो, शहीद भयो। त्यत्रो चाहिँ आफ्नै पेट बाँधेर चाहिँ आन्दोलन गर्दाखेरि त्यहाँ काठमाडौँ सुनेन।
हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलनको पक्षमा कसैले बोल दिएन, काठमाडौँमा आवाज आएन, अनि बाध्य भएर मधेसी मोर्चाले काठमाडौँको चाहिँ के भन्छ नि असहयोग आन्दोलनको तहत नाका अवरोध गर्ने कुरा गर्यो, अर्थात् काठमाडौँको दाना पानी बन्द गर्ने यो चलन चल्तीको भाषा प्रयोग गर्यो। त्यो त्यसैले त्यो त बाध्यात्मक अवस्था। जब मधेस 40 दिनसम्म बन्द गर्दाखेरि काठमाडौँ सुन्दै नसुन्ने भनेपछि काठमाडौँ सुनाउनलाई पनि अवरोधमा हामी जानु पर्यो। त्यसैले आन्दोलनको तहत गर्ने त्यो स्वाभाविक हो। योभन्दा पहिले पनि मुलुकमा आन्दोलन भएको, सुन्नु न, यहाँनिर सुन्नु न,
तपाईहरुले गरेको आन्दोलन ठिक होला, अधिकारको लडाईँमा तपाईहरुले गर्नुभयो होला, तर तपाईहरुको आन्दोलनले पुरै पहाडलाई होइन मधेसका जनता पनि प्रताडित भए नि।
ठिक छ। आन्दोलन गर्दाखेरि त जनता नै 50 जना भन्दा मान्छे बढी मान्छे गोली खायो, मर्यो। को मर्यो? जनतै मरेको हो नि। जनताको अधिकारको लडाइँ हो त दुःख त कसै जनतैले हुन्छ नि। त्यो मधेसी जनता आफ्नो अधिकारको लागि लडेपछि ऊ सुखमा बस्ने अनि अरू चाहिँ दुःखमा बस्ने त्यस्तो पनि हुन्छ। पहिले त लड्ने मान्छे नै आफू दुःखी हुनुपर्छ, लड्ने मान्छे नै प्रभावित हुनुपर्छ। त्यसैले त्यो स्वाभाविक हो, मधेसको जनता आफ्नो अधिकारको लागि लड्दाखेरि सबभन्दा बढी पीडा प्रभाव चाहिँ उही जनतालाई हुन्छ, स्वाभाविक हो। अनि अरूलाई पनि पर्छ। त्यसैले सङ्घर्ष गर्ने जनता आफूलाई पनि पीडा हुन्छ त्यो सङ्घर्षबाट, अरूलाई पनि पीडा हुन्छ र ती पीडाको मुक्ति दिलाउने काम सरकारको हो, राज्यको।
तपाईमाथि आरोप छ महतोजी, तपाईमाथि आरोप छ, तपाईहरुमाथि के आरोप छ भने काठमाडौँको जनतालाई विश्वासमा लिएर चाहिँ आन्दोलनलाई काठमाडौँमा गर्न नसक्नु तपाईहरुको एउटा कमजोरी हो भने तपाईमाथि लाग्ने गरेको एउटा आरोप के हो भने तपाईले मधेसमा दुईवटा प्रदेश मागेर देश टुक्र्याउने खेलमा लाग्नु भएको छ।
सुन्नुहोस्, के छ भने यो मुलुकमा आजभन्दा 30-25 वर्ष पहिले जब सङ्घीयताको कुरा गजेन्द्र बाबुले गर्नुभयो, सद्भावना पार्टीले जब गर्यो, त्यति बेला सङ्घीयता कुरा गर्ने बित्तिकै यो विखण्डनवादी, यो सद्भावना पार्टी गजेन्द्र सिंह तरुवा भनेर आरोप लागेकै हो। अधिकारको कुरा गर्दाखेरि साम्प्रदायिकताको आरोप लागेकै हो। आज त्यो प्रान्त माग्दाखेरि जुन देश विखण्डन भइरहेको थियो त्यो सङ्घीयता देशको एजेन्डा बन्यो, सङ्घीयता चाहिँ राष्ट्रको राष्ट्रिय मुद्दा बन्यो। अब सङ्घीयतामा गएपछि एक प्रदेशको कुरा आयो मधेसमा, दुई प्रदेश होइन एक प्रदेशको कुरा आयो पहिलो मधेस आन्दोलनमा, समग्र मधेस एक स्वायत्त प्रदेश, त्यति बेला पनि भन्यो देश विखण्डन भइरहेको छ। पहिले सङ्घीयता माग्दाखेरि देश टुटिरहेको थियो, त्यसपछि एक प्रदेश माग्दाखेरि देश टुटिरहेको थियो, अब एक प्रदेशबाट दुई प्रदेश गयो त पनि देश टुटिरहेको छ। यो के हो? यो कस्तो देश टुटिरहेको?
तपाईले नै भन्नुभयो नि महतोजी, मैले अहिले मधेस प्रदेश मागे हो, मधेस प्रदेश भएन भने अलग देश माग्न बेर लाउँदैन, अलग देश माग्नु भनेको देशलाई टुक्र्याउनु त हो नि, होइन र?
तैँले अब के छ भने तपाईँ फेरि तपाईँको अभिव्यक्ति गलत भइगयो के। हामीले के भन्यो भने अहिले पनि भन्छु, मैले अलग देश माग्छु भने कहिले पनि भनेन। हामी असफल भने अर्को प्रदेशको माग असफल भयो भने हामी असफल हुन्छौँ र देश माग गर्नेकोले बल पाउँछ। देश माग्ने पनि छ नि, यही देशमा अलगै अलगै राष्ट्र बनाउँछु भन्नेहरू पनि त छ नि। जब प्रदेश हामी दिलाउन सक्दैन भने हामीबाट भरोसा विश्वास त टुट्छ नि, अनि त्यो टुटेपछि त्यो त जान्छ नि उतातिर। अलग देश माग्नेले एक्सेस पाउँछ, जनताको रुझान उतातिर जान सक्छ नि। अनि त्यति बेला के हुन्छ? अहिले त प्रदेश, स्वायत्त प्रदेश र यो मधेस प्रदेशका सवालहरू, थरुहट प्रदेशका सवालहरू उठाएर यसको लागि सङ्घर्ष गरेर त कमसेकम प्रदेश को आन्दोलन अगाडि बढेको छ। यो आन्दोलन सफल भयो भने देशको आन्दोलन अगाडि बढाउनेले बढाउँछ नि, हामीले त बढाउँदै हाम्रो एजेन्डा त होइन, तर बढाउनेले बल पाउँछ। यो कुरा बुद्धि किन पुर्याउँदैन? यो आन्दोलन भनेको राष्ट्रिय एकता अखण्डतालाई जोगाइराख्ने आन्दोलन हो। यो आन्दोलन सफल हुनुको मतलब राष्ट्रिय एकता अखण्डतालाई प्रहार गर्ने आन्दोलन त्यसपछि सुरु गर्नेले सुरु गर्छ।
स्टेट चाहिरहेछ, स्टेट चाहिरहेछ।
यो चाहिँ पहिलो कुरा, पहिलो सुन्नुहोस्, पहिलो कुरा।
हजुर हजुर हजुर।
दोस्रो कुरा, शान्तिपूर्ण आन्दोलन हामीले गरेको, शान्तिपूर्ण आन्दोलनबाट जुन दिन जनताको विश्वास उठ्छ त्यो दिन के हुन्छ मधेसमा? अहिले पनि भन्छ शान्तिपूर्ण आन्दोलनले हुँदैन, त्यहाँ वीरगञ्ज नाकामा बसिरहेको हुन्छ, त्यहाँ युवाहरू जान्छ, हामीलाई भन्छ यो हामीलाई गोली ठोक्छ, हामी निहत्था भएर आन्दोलन गर्छौँ, गोली ठोक्छ, यो हामीलाई के अधिकार दिँदैन, हामीले बन्दुक उठाउनुपर्छ, बन्दुक दिनु पर्यो भने त्यहाँ गएर वीरगञ्ज नाकामा बन्दुकमा चाहिँ हुँदैन। शान्तिपूर्ण आन्दोलन हाम्रो हो, बन्दुक सन्दुकको कुरा गर्नु हुँदैन। यो मनस्थिति छ त्यहाँ मधेसमा।
भनेपछि मधेसमा अहिले अतिवादी एउटा चिन्तन बोकेको मुलुकलाई विखण्डन गर्ने शक्ति पनि आन्दोलित छन्।
अतिवादी त्यसलाई त्यो छ, त्यसलाई स्पेस यो राज्यले दिइरहेछ। यो मानसिकता, यो खसवादी मानसिकता भन्दाखेरि धेरैलाई पीडा लाग्छ। यो खसवादी भनेको बाहुनलाई गाली, र सबै बाहुनलाई गाली गरेको छैन, त्यो मानसिकतालाई गाली गरेको हो, त्यो मानसिकताबाट प्रेरित भएर अरूलाई अधिकार नदिनेलाई गाली गरेको हो। त्यसैले यो चाहिँ यो यो आन्दोलन असफल हुनुको मतलब मुलुक हिंसातर्फ धकेल्नु हो, मुलुक विखण्डनतर्फ धकेल्नु हो, मुलुकलाई साम्प्रदायिकतातर्फ धकेल्नु हो। कुनै पनि हालतमा यो शान्तिपूर्ण आन्दोलन, यो राष्ट्रिय एकता र अखण्डतालाई बलियो पार्ने आन्दोलन सफल हुनुपर्छ।
तपाईँलाई एउटा अर्को प्रश्न सोधे महतोजी, तपाईँलाई यही बिचमा सोधे, मधेस आन्दोलन हुने बित्तिकै तपाईँहरूलाई एउटा अझ लाग्ने गरेको आरोप के छ भने तपाईँहरू कुरा गर्नुहुन्छ ठुल्ठुलो, जब मधेस आन्दोलन हुन्छ अनि तपाईँहरू चाहिँ भारतीय सहयोग खोज्नुहुन्छ।
तर उल्टो उल्टो उल्टो
अहिलेको जारी मधेस आन्दोलनमा भारतीयहरूको प्रत्यक्ष सहयोग छ। यो काठमाडौँको दलहरू, काठमाडौँको जनताहरू, अन्य ठुला दलहरूले तपाईँमाथि लगाएको आरोप हो।
यो आरोप लगाउनलाई म सोध्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आजभन्दा पहिले आन्दोलन हुँदाखेरि 62-63मा सारा दुनियाँको सहयोग मागेका थियौँ। भारतलाई पनि समेत भन्यो हो नाकाबन्दी गरिदेऊ, हतियार फतियार सब देना बन्द। त्यति बेला भारतको सहयोग लिँदाखेरि राष्ट्रवादी सहयोग थियो। त्योभन्दा पहिले के भने यो 46 सालको आन्दोलनमा लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लड्दाखेरि हामी लोकतन्त्रवादीहरू नाकाबन्दी गरिदेऊ, एक दाना पनि केही नदेऊ, तेल फेल सब बन्द भनेर हामीले त्यहाँ नाकाबन्दी गरिदेऊ कि गरिदेऊ भनेर त्यो चाहिँ राष्ट्रवादी। मधेसीले अधिकार पाउनुपर्छ, आफू गएर नाका बस्दाखेरि यो भारतीयले नाकाबन्दी गरिदेऊ भन्नु, यो मधेसीलाई पनि भारतीय देख्नु, यो कुन मानसिकताको उद्योतको मलाई थाहा भएन। र अर्को सुन्नु न,
तर तपाईँहरूले आन्दोलन गर्दा महतोजी भारतको अन्न दाना पानी खाएर बोर्डर पारी नेपालमा आएर त आन्दोलन गर्नु भएको छ नि, त्यो पनि सत्य हो नि।
अरे त पुरै जीवनभरि गिरिजाप्रसाद भारतको दाना पानी खाएर आन्दोलन गर्यो, कोइराला पुरै परिवारै भारतको दाना पानी खाएर आन्दोलन गर्यो, पुरै प्रचण्ड के अरे कति वर्ष कहाँ कहाँ बस्यो, के के आन्दोलन गर्यो, यो सब राष्ट्रवादी हो। मधेसीको त हाम्रो दाना पानी, हाम्रो त नाचा गोजा त्यो रक्सौलमा बसिरहेछ, वर्षौँसम्म आन्दोलन गरेर त्यहाँ खायो भने हामीलाई अप्ठ्यारो छैन, उनीहरूले खुवाउँछ हामीलाई, हाम्रै के भन्छ सगा सम्बन्धीहरू छ। त्यसैले भारतको दाना आफ्नै दाना खाएको, आफ्नै नाता गोताको, र सीमा अवरोध गर्दाखेरि सङ्घर्ष सीमैमा हुन्छ। त्यसैले यो चाहिँ यो कुरा भन्नेले यो आफ्नो गिरेबानमा झाँक्नुपर्छ। भारतको सहयोग अहिले मतलब हामी भारत जाँदाखेरि भारत गयो भने भन्ने, अनि यहाँको प्रधानमन्त्री चाहिँ भारत चाहिँ जानुपर्ने बिन्ती गुहारिरहेको छ। भनाइको मतलब के छ भने त्यो भारतको सहयोग बिना यो मुलुकमा त के आन्दोलन सफल भएको छ? त्यसैले सबैले सहयोग लिँदा भएर राष्ट्रिय कुरा भयो। मधेसीले होइन, मधे अधिकारको प्राप्तिको लागि आन्दोलन गर्दाखेरि सारा दुनियाँको सहयोग माग्यो, हामीले भारतको पनि सहयोग मागेको। र यो आन्दोलन भनेको मधेस आन्दोलन त भने यो त भारतको कन्सर्नको पनि विषय पनि हो, खाली हाम्रो मात्रै होइन।
तपाईँमाथि अर्को पनि आरोप छ महतोजी, सिधै यही प्रसङ्ग आइसकेपछि मैले जोड्नै पर्छ, यहीँनिर जोड्नै पर्छ।
सुन्न, तपाईँ
यसपालि तपाईँको नागरिकता छानबिन गर्नुपर्दछ। तपाईँले गलत तरिकाले नेपालमा आएर नागरिकता लिनुभयो र तपाईँको नागरिकता छानबिन गर्नलाई एउटा पार्टीका केही युवाहरूले चाहिँ गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाए। साँच्चीकै धेरै पटक मन्त्री भइसक्नु भएको, नेपालको राजनीतिमा तपाईँ ठुलो नेता हुनुहुन्छ, तपाईँको नागरिकता साँच्चीकै नेपाली नागरिकता हो कि होइन आम नेपाली जनताले चासोको विषय भएको छ।
यो जवाब त यो सरकारले दिनुपर्ने होइन र। यो नालायक सरकारले तुरन्त छानबिन गरेर जनतालाई बताइदिनु पर्दैन, यसको काम होइन। झन् छानबिनको लागि माग भएपछि तुरन्त छानबिन गरेर जनतालाई बताउनु पर्दैन, यो सरकारको दायित्व हो। र म सरकारलाई भन्छु तुरन्त छानबिन गरेर जनतालाई बताउन। र यो त सम्पूर्ण मधेसीलाई त भारतीय भनिदिएकै थियो नि आजभन्दा 30 वर्ष पहिले हर्कबहादुर गुरुङको प्रतिवेदनले यो चाहिँ जतिहरू मधेसीहरू छन् यो सब भारतबाट, यो सब भारतीयहरू, त्यसको विरुद्धमा सद्भावना पार्टी स्थापित भएको, त्यसको म कार्यकर्ता हो। लगातार 18 वर्ष लड्यौँ र मधेसी जो यो देशको धरतीपुत्र हो, मधेसी कुमायूँबाट आएको होइन, गढवालबाट आएको होइन, कनौज कर्नाटक राजस्थानबाट आएको होइन, मधेसी त्यो मधेसको धरतीपुत्र हो र नेपाल र भारत बन्नुभन्दा पहिलेदेखि त्यो भूमिमा बसेको, त्यो धरतीमा बसेको मधेसी त्यहाँको भूमिपुत्र हो। मधेसी कतैबाट आएको होइन, जो कहाँ कहाँबाट आएको के अरे आएर यहाँ शासन गरे कुमायूँ गढवालीहरू, उनीहरूले आफ्नै सोचुन् कहाँबाट आएको, लहरो तान्दा पहरो। त्यसैले छानबिन त हुनैपर्छ नि, छानबिन त हुनैपर्छ, एकदम सबैको छानबिन गरिदिउँ न। र मेरो त सबभन्दा पहिले गर्नुपर्छ, छानबिन गरौँ र जनतालाई बताउनुपर्छ। त्यसैले यो घटिया कुरा, यो बकवास कुरा, यो गरेर केही राजनीति चल्नेवाला छैन, केही हुनेवाला पनि छैन।
अलिकति तपाईँलाई अब म दिल्लीतिर फेरि म डोर्याउन चाहन्छु,
र मेरो आपत्ति छ तपाईँलाई, तपाईँ प्रश्न गर्दाखेरि पुरै प्रश्नको जवाब नआइकन बिचैमा अर्को प्रश्न गर्दा
प्लिज। मैले चाहिँ आज तपाईँले बोल्नै मौका दिएँ, प्लिज प्लिज, म चाहिँ बोलिनँ अब, म पछि बोलिनँ अब।
बिचैमा तपाईँ त भारतीय होइन, तपाईँले मतलब भारतलाई के अरे गुहारेको या यी कुराहरू भनिदिनु भयो, यो कुरा म त बडा छक्क पर्छु के यो मुलुकमा हाम्रो त आन्दोलन झन् मैले के भनेको थिएँ नि, यो कन्सर्न त अरू आन्दोलन त भारतको कन्सर्न नभएको विषय पनि थियो, तर यो मधेस आन्दोलन त यो कन्सर्न त भारतको कन्सर्न भइगएको छ। मधेसमा शान्ति, मधेसमा भर्खर हिजो दिल्लीबाट आएँ, के भन्छ प्रत्येक नेताले भन्छ नेपालमा हाम्रो एजेन्डा भनेको शान्ति र स्थिरता हो भनेर भन्छ। पिस एन्ड स्टेबिलिटी नेपालमा हाम्रो प्रथम प्राथमिकता हो। किन? किनभने हाम्रो खुला सीमा छ, त्यहाँ स्थिरता र शान्ति भएन भने यसको असर हामीलाई परिहाल्छ। झन् मधेसको के सीमा क्षेत्रमा त्यत्रो आन्दोलन चाहिँ 5-5 महिनासम्म आन्दोलन भइरहेको छ। यो आन्दोलन हामी सबैले अनुमान लगाउनु, यो आन्दोलन शान्तिपूर्ण आन्दोलन असफल हो भने हिंसातर्फ जान्छ, हिंसातर्फ गयो भने सारा दुनियाँको अखाडा बन्छ त्यहाँ मधेस त बर्बाद हुने नै भयो, देश त बर्बाद हुने नै भयो। खुला सीमा भएकोले उसलाई पनि असर गर्ने हो। त्यसैले यो कन्सर्न भनेको यो मधेसमा नेपालमा शान्ति स्थिरता होस्, यो आन्दोलन यसरी चाहिँ यो शान्तिपूर्ण आन्दोलनमै समाधान भइजाओस्, यो उसको पनि कन्सर्न रहेकोले यो कुरा त उसले पटक पटक भनेको छ नेपाल सरकारले। त्यसैले यहाँ त उल्टो उल्टो यहाँ कुरा इन्टरभेन गर्यो रे, यो गर्यो उरो गर्यो, भारतको त बिना यहाँ के कुन कुन आन्दोलन सफल भएको छ र यो त उसको कन्सर्नकै बस झन् विषय भएकोले उसले त जवाब दिनु स्वाभाविकै हो। यो आन्दोलन चाहिँ के भन्छ यो सेटलमेन्ट हुनुपर्छ।
तपाईँ दिल्लीमा हुनुहुन्थ्यो महतोजी, तपाईँ लगभग सबैसँग भेट्नुभयो, कोही व्यक्ति बाँकी छैनन् भेट्नलाई। हामीले समाचारमा हेर्दा कोही व्यक्ति भेट्नलाई तपाईँलाई बाँकी राख्नु भएन। सबैजनासँग भेट्दा, भारतीय प्रतिपक्षीसँग भेट्दा होस् वा भारतीय सरकारमा रहेका बीजेपीका नेताहरूसँग भेट्दा होस्, उहाँहरूले तपाईँहरूलाई आदेश दिनुभएको हो कि आग्रह गर्नुभएको हो?
न आदेश दिएको न आग्रह गरेको, वास्तविकता जो सत्य तथ्य त हामीले अवगत गरायौँ। र यो चाहिँ अधिकार प्राप्तिको जुन हाम्रो शान्तिपूर्ण सङ्घर्ष हो, यो सम्बन्धमा सारा दुनियाँलाई हामीले बतायौँ, भारतीय नेताहरूलाई सबैलाई हामीले बतायौँ, यो शान्तिपूर्ण आन्दोलन अधिकार प्राप्तिको आन्दोलन हो, हामीसँग गरिएको सम्झौता र तपाईँको जानकारीमा 64 साल फाल्गुन 16 गते गरिएको सम्झौता भारतलाई पनि जानकारी, दुनियाँलाई जानकारी गरेर आएर सम्झौता गरिएको, त्यो सम्झौता अनुसार काम भएन, संविधान बनेन र नेपालको अन्तिम संविधानसम्म प्राप्त गरेको अधिकार खोसिएको यो संविधानमा अनि त्यसको विरुद्धमा चाहिँ त्यो प्राप्तिको लागि जनता चाहिँ शान्तिपूर्ण आन्दोलन सङ्घर्ष गरिरहेको छ। यो कुरा हामी सबै ठाउँमा बतायौँ, जति हामी भेट गऱ्यौँ नि सबै ठाउँमा बतायौँ। त्यसैले त्यो शान्तिपूर्ण आन्दोलन सम्बोधन हुनुपर्छ। सारा दुनियाँको सहयोग हामीमा आएको, तपाईँको पनि सहयोगमा आएको र कन्सर्न त किनभने हामी चिन्तित छौँ त्यहाँ आन्दोलन शान्तिपूर्ण आन्दोलन तुहियो भने, फेज आउट हो भने त्यहाँ अर्को आन्दोलनको रूप लिन सक्छ, हाम्रो हातबाट आन्दोलन बाहिर जान सक्छ, हिंसा हत्याको सुरु हुन सक्छ, विखण्डनको कुराहरू हुन सक्छ, त्यसबाट हामी समाप्त भइहाल्छौँ। मधेस देश पनि असर पर्छ, मधेस पनि खतम हुन्छ र तपाईँलाई पनि असर गर्छ। त्यसैले यो हामी सबै मिलेर यो चाहिँ समस्याको समाधान गराउनुपर्छ।
अलिक अब राजनीति कुरा गर्न चाहन्छु। जुन तपाईँहरूको माग छ मधेसको जनताको आर्थिक समृद्धि, मधेसी जनतालाई आर्थिक सामाजिक समानताको अधिकार हुनुपर्दछ भन्ने तपाईँहरूको आन्दोलन हो वा मधेसमा दुई प्रदेश दिँदा छुमन्तरले मधेसी जनता अधिकार सम्पन्न हुन्छ, के हुन्छ?
अब के छ भने यो सबै प्रकारको विभेदको विरुद्धको लडाइँ हो। यो मुलुकमा आर्थिक शोषण हो, राजनीतिक शोषण हो, सामाजिक शोषण हो, भाषिक शोषण हो, सांस्कृतिक शोषण हो, विभेद हो। के हाम्रो भनाइको भने यो भूभागभित्र, नेपालको भूभागभित्र यो बस्ने हिमाल पहाड तराई मधेसका सबै जनता नेपाली हो, सबैको सम्मान हुनुपर्छ, सबैले अधिकार पाउनुपर्छ, राज्यसत्तामा सबैको सहभागिता हुनुपर्छ। आर्थिक रूपले पनि कुनै प्रकारको विभेद हुनु हुँदैन, राजनीतिक रूपले पनि विभेद हुनु, कुनै प्रकारको कुनै विभेद हुनु हुँदैन। र यो विभेदको विरुद्धमा हामी, मेरो त जन्मै विभेदको विरुद्धमा लड्ने भनेर सभामा पार्टीमा मैले सुरु गरेको आज 25-30 वर्ष पहिले। त्यसैले यो अहिलेको जुन सङ्घर्ष हो, यो सङ्घीयताको जुन लडाइँ हो, प्रान्तको जुन कुरा गर्नुभयो, यो राजनीतिक मुद्दा हो। यो आफ्नो शासन आफ्नो प्रशासनको लागि, आफ्नो यो भन्छ नि यो एकात्मक शासन प्रणालीबाट जुन शासनको अनुभूति पाएन, केन्द्रीकृत शासनबाट अनुभूति पाएन, त यो देश हाम्रो हो, राज्य पनि हाम्रो, त्यो अनुभूति गराउनलाई प्रान्तीय शासन हामीले खोजेको हो। प्रान्तीय शासन गर्दाखेरि भौगोलिक एकरूपताको, सामाजिक एकरूपताको आधारमा होस् भनेर हामीले त्यो संविधान सभामा पनि सिद्धान्त पारित गरेको। अब मधेसमा पहिले त एकै प्रदेशको कुरा थियो, अहिले दुई प्रदेश, मधेसमै दुईवटा प्रदेशको कुरा आयो।
मधेस प्रदेश पहिले सम्झौता भयो, त्यसपछि थरुहट प्रदेशको कुरा आयो, थरुहट प्रदेशको कुरा आयो। अहिले मधेसमा मुख्य गरेर दुईवटा प्रदेशको माग उठेको, मागिएको, मधेस प्रदेश र थरुहट प्रदेश। अब यो संहितामा के हुन्छ भने यो प्रदेशको सीमा, सङ्ख्या र नाम परिवर्तन हुने कुरा हो। यो जनताको माग अनुसार परिवर्तन भइरहेछ। अब एउटा प्रदेश माग थियो, प्रदेश नबन्दैमा अर्को प्रदेशको माग भइगयो। अहिले दुईवटा प्रदेशको माग छ, दुईवटा प्रदेश सेटल गरौँ। भोलि गएर चारवटा प्रदेशको माग हुनसक्छ, भोलि दुईवटा प्रदेश जुटेर एउटा प्रदेश हुनसक्छ। भारतमा 14 प्रदेशबाट अहिले 30वटा प्रदेश भइसक्यो।
त्यसो भए तपाईँहरूको आपत्ति किन? मधेसमा एउटा प्रदेश अहिले तपाईँहरूलाई दिएको छ, मधेस प्रदेश सप्तरीदेखि पर्सासम्म, त्यो प्रदेशमा त तपाईँहरूले मागे जस्तै दिएको छ नि। 5वटा हुँदा वा 2वटा हुँदा वा 3वटा हुँदा मधेसी जनतालाई अधिकार सम्पन्न गर्ने हो भने प्रदेशको संख्याले चाहिँ के फरक पार्छ?
अब के छ भने त्यो जनतालाई अधिकार सम्पन्न गराउनलाई मधेसको जनतालाई मधेस प्रदेशमा रहन दिनु पर्यो, थरुहट प्रदेशको जनतालाई थरुहट प्रदेशमा रहन दिनु पर्यो। यो मुलुकमा वर्षौंदेखि शोषणमा परेको मधेसी जनजाति थारूहरू छन्। अब त्यो मधेसका रहेका झापा, मोरङ, सुनसरी अब त्यो कुन प्रदेशमा गएर उसको अधिकार सम्पन्न कसरी हुने हो? वीरगञ्ज पछि, पर्सा पछिदेखि लिएर पश्चिमका जिल्लाहरूका मधेसीहरू कसरी अधिकार सम्पन्न हुने हो? उसको चाहिँ उसको पपुलेसन, उसको जनसङ्ख्या कसरी त्यो शासन गर्ने हो? त्यसैले यो कुराहरू अधिकार सम्पन्न गराउनलाई नै मधेसी बस्तीलाई मधेस थरुहट प्रदेशमा रहनुपर्छ भनेर।
मनोज, तपाईँ नढाँटिकन भनिदिनुहोस् त, अहिलेको लडाइँ भनेको 5वटा जिल्लाको लागि लडाइँ हो। मोरङ, झापा, सुनसरी, कैलाली, कञ्चनपुर, 5वटा जिल्ला तपाईँहरूले जुन माग गरिराख्नु भएको छ नि मधेस प्रदेशमा दिनुपर्दछ, आन्दोलन गरिराख्नु भएको छ सबैभन्दा बढी सप्तरीदेखि पर्सासम्म, तर माग्दै हुनुहुन्छ झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर।
अब के छ भने
त्यहाँका जनता चाहिँ तपाईँहरूले जसरी आन्दोलित हुनुभएको छ यो बिचमा त्यसरी आन्दोलित भएको छैन। जनतालाई नसोधिकन चाहिँ गर्दा फेरि पनि अर्को आन्दोलन होला नि।
त्यो तपाईँ जानकारीको अभाव हो। यो काठमाडौँबाट गरिएको मानसिकता, व्यक्त गरिएका मानसिकता, त्यसैले यो चाहिँ जानकारीको अभाव हो तपाईँलाई। पहिलो कुरा त 5 जिल्लाको लागि आन्दोलन भइरहेको होइन। मेचीदेखि महाकालीसम्म मधेस थरुहट प्रदेश हो, रहनुपर्छ भने हो। अहिले 8वटा जिल्ला मधेस प्रदेश भनेर भनिएको छ। त्यसपछि बाँकी सबै जिल्ला झापा, मोरङ, सुनसरी पहाडी प्रदेशमा मिलाइयो। वीरगञ्ज पर्सापछिको नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली सबै अन्तै मिलाइएको छ। 5वटा जिल्ला मात्रै होइन, तपाईँले जानकारी हुनुपर्छ, 8वटा जिल्ला बाहेक सबै जिल्ला चाहिँ पहाडी प्रदेशमा मिलाइएको छ। त्यसैले 5वटा जिल्लाको मात्रै होइन, मधेस थरुहट प्रदेशको मेचीदेखि महाकालीसम्म सम्पूर्ण भूभाग मधेस थरुहट प्रदेशमा रहनुपर्छ। बाँकी 12वटा जिल्ला पहाडी प्रदेशमा मिलाइएको छ। 5वटा जिल्लाको कुरा होइन।
तपाईँको मोर्चाको तर्फबाट कार्यदलमा चाहिँ अहिले सहमतिको र गिभ एन्ड टेकको कुरा हुँदैछ।
पहिलो कुरा,
तपाईँ दिल्लीबाट आउनुभयो, सबैसँग भेट्नुभयो, भेट्दा चाहिँ केही सन्देश सुनाउनु भयो होला, हामीलाई त भन्नुहुन्न होला त्यो, तर साँच्चीकै जनता पनि उत्साहित छन्, मधेसका जनता पनि, पहाडका जनता पनि, हिमालका जनता। अब चाहिँ सहमति होस्, हामी धेरै दुःख पायौँ। सहमति हुने छाँटकाँट देख्नुभयो, भेटघाट गर्दा चाहिँ त्यस्तो केही सङ्केत पाउनुभयो?
अब म त धेरै पछि काठमाडौँमा आएँ। अस्ति बिरामी हुँदाखेरि के अरे दिल्लीमा इलाजको लागि जाँदाखेरि प्रधानमन्त्रीजीले फोन गर्नुभएको थियो, मधेसको समस्या, यो आन्दोलनको समस्या समाधान गर्छु, तपाईँ आउनु पर्यो भनेर भनेपछि समाधानकै लागि तपाईँ अघि भन्नुभयो नि मधेसको समस्या समाधान नभएपछि काठमाडौँ नजाने, जुन मैले भनेको थिएँ, यहाँ समाधानको लागि नै बोलाएपछि त आउनु परेन। नआउँदाखेरि ल सहयोगै गरेन, समाधानको लागि बोलाउँदा पनि आउँदैन भनेर उल्टै आरोप लाग्ने हो कि त्यो पनि त। त्यसैले समाधानको लागि उहाँले बोलाउनु भयो, म समाधानको लागि आइ पनि हालेँ र आएर हिजो भेटी पनि हालेँ, म आफ्नो कुरा राखी पनि हालेँ र अरू नेताहरूसँग पनि भेटेको छु। अहिले पनि भेट क्रम जारी नै छ। सबै नेताहरूलाई मैले आग्रह गरेको छु, 5 महिना भइसक्यो, त्यत्रो मान्छे पनि मरिसक्यो, त्यस्तो मान्छेहरू घायल भयो, यो लामो लडाइँबाट देशको अर्थव्यवस्था तहस नहस भयो, नेपाली जनताले धेरै दुःख पाए। यो सबै यो दुःख पीडा हरण गर्ने दायित्व कसको हो त? सरकारको हो, मुख्य पार्टीहरूको हो। आन्दोलनकारीले आन्दोलन गर्छ। यो आन्दोलन पहिलोचोटि मधेसीले गरे होइन र खालि मधेसीले मात्रै आन्दोलन गरे होइन, यो मुलुकमा थुप्रो आन्दोलन गरेको छ र त्यो आन्दोलनबाट धेरै पीडाहरू भएको छ। त्यसैले आन्दोलनकारीलाई दोष लगाउनु सर्वथा अनुचित हो, गलत हो। जुन यहाँ एउटा मानसिकता बोकेकाहरूले हामीलाई आरोप लगाइदिए, हाम्रो आन्दोलनकारीलाई आरोप लगाइदिए, मलाई आरोप लगाइदिए।
त्यसैले पहिलो कुरा त यो म विनम्रतासँग आग्रह गर्छु, यो आरोप सरकारमाथि लाग्नुपर्ने, हामीमाथि लगाउनु उचित भएन। एउटा जनताले अर्को जनतामाथि केही आरोप लाग्छ अधिकारको लागि लड्दाखेरि, र पहिलो कुरा त्यो हो। दोस्रो कुरा हाम्रो गुनासो, हाम्रो आग्रह के हो भने जनता अधिकारको लागि लड्दाखेरि उसको उचित र जायज मागमा समर्थन पनि गर्नुपर्छ, बोल दिनुपर्छ। चाहे त्यो मधेसका या पहाडका, हिमालका, जहाँका जनता भए पनि उचित मागको लागि मधेसी जनता लडिरहेको छ यो मुलुकमा भने उसलाई त्यो समर्थनमा पनि बोल दिनुपर्छ। चाहिँ ऊ मलाई हामीले मतलबै छैन भनेर त्यो दृष्टिकोण बनाउन उचित भएन। र म त समाधानकै लागि बोलाइएको, समाधान होस् त्यसको लागि म आएको।
कतिको गम्भीर पाउनुभयो प्रधानमन्त्रीज्यूसँग भेट्नुभयो, 2 घन्टा कुरा गर्नुभयो, 1 to 1 कुरा गर्नुभयो, के भन्नुभयो?
उहाँलाई अब के छ
उहाँको गम्भीरता कस्तो थियो? इस्युलाई चाहिँ सल्भ गर्नेतिर उहाँको ध्यान थियो वा उहाँ लाइटली लिनुभएको थियो? के थियो अवस्था?
अब के छ भने 1 to 1 होइन, म र मेरो सहअध्यक्ष लक्ष्मणलाल कर्णजी सँगै हुनुहुन्थ्यो, म दुईजना थिएँ हामी, र प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। 2 घन्टामा 1 घन्टा त उहाँ सफाइमै बिताइदिनु भयो। विगतमा जुन युपी बिहारदेखि लिएर
माखे साङ्लोसम्मको कुरा चाहिँ क्लियर गर्नुभयो।
माके साङ्लासम्म कुरा चाहिँ उहाँ स्पष्टीकरण दिँदा दिँदा 1 घन्टा बिताउनु भयो। अनि त्यसपछि 1 घन्टा अर्को विषयमा कुरा भयो। म प्रष्ट रूपमा भने, हेर्नुहोस्, यो जालझेल गर्ने समय होइन, यो चाहिँ यो समय षड्यन्त्र गर्ने समय होइन। यो चाहिँ मानसिकता दृष्टिकोण पहिले प्रष्ट गर्नुहोस्, क्लियर गर्नुहोस् र 1 देखि 11 सम्म जुन मोर्चाले उठाएका माग हो त्यसमा 1 नम्बरको मागको समाधान यसरी हुन्छ, 2 नम्बरको यसरी, 3 नम्बर यसरी भनेर प्रष्ट रूपमा त्यो कुरा राख्नुहोस्, आउनु पर्यो के। र यो चाहिँ लट्काउने, यो चाहिँ झुलाउने, यो उधारोमा सम्झौता गर्यो कि भनेर मधेसमा हल्ला छ, यो उधारो पुधारो केही हुन सक्दैन। जनता योपालि अन्तिम लडाइँ लडेको छ, आरपारको लडाइँ लडेको छ र अधिकार खोजेको, संविधानमा खोजेको छ। संविधानमा अधिकार कसरी प्राप्त गर्छ त्यो ग्यारेन्टी दिनु पर्यो। त्यो हिसाबले सीमाङ्कन लगायत सबै कुरामा प्रष्ट भएर आइदिनुहोस् न। प्रदेश मागेको हो मधेसको जनताले, देश मागेको होइन मोर्चाले। हामीले देशको कुरा गरे, प्रदेशको कुरा गरे हो। हामी असफल भयो भने उनीहरूले स्पेस पाउँछ, त्यो स्पेस नदिनुहोस्। त्यसैले सबै कुरा मैले भने उहाँलाई, सबै आग्रह गरेँ, एकदम विनम्रतासँग आग्रह गरेँ, यो चाहिँ मुलुकको समस्या समाधान मुलुकको हितमा हो, जनताको हितमा हो, यो गर्नुपर्छ। यो चाहिँ सबै कुरा प्रसङ्ग राखिसकेपछि उहाँले चाहिँ म यो सबै कुरा पार्टीका साथीमा पनि राख्छु र अन्य घटकसँग पनि राख्छु, कार्यदलहरूमा कुरा भइरहेको त्यहाँ पनि कुरा राख्छु र यो सम्बन्धमा छलफल गरेर अनि अगाडि बढ्छु भनेर भन्नु।
गम्भीर हुनुहुन्थ्यो उहाँ।
सबै कुरा गम्भीरतासँग सुन्नु भएको छ। अब समाधान गर्ने हो कि होइन मलाई थाहा छैन।
तपाईँलाई कस्तो लाग्छ उहाँसँग? तपाईँ राम्ररी चिन्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई, राम्ररी बुझ्नु भएको छ। उहाँ इस्युलाई चाहिँ गम्भीरतापूर्वक लिए पनि सल्भ गर्ने हो कि होइन प्रसङ्ग रहिरहन्छ।
म त होइन, के छ भने जबसम्म सल्भ हुँदैन तबसम्म विश्वास त लाग्दै लाग्दैन। किनभने आजसम्म यत्रो वर्षौँदेखि उत्पीडन खेपेको जनता प्रति जालझेल मात्रै भएको छ के, पटक पटक सम्झौता हुन्छ र दिको टोकरीमा गइजान्छ। त यो चाहिँ समाधान नभएसम्म विश्वास गर्ने ठाउँ छैन। आशा लिएर त आएको हो।
तपाईँ अहिले चाहिँ मधेसमा चर्चा छ, तपाईँहरूले चाहिँ आन्दोलन गरिराख्दाखेरि मधेसमा गएर के भन्नु भने यसपालि हामी कुनै पनि कुनै किसिमको कसैको दबावमा पनि उधारो सम्झौता गर्दैनौँ र गलत सम्झौता गर्दैनौँ। अहिले चाहिँ जसरी चाहिँ सहमति हुनै लागेको छ, यो बुँदामा सहमति भइसकेको छ, तपाईँहरू कतै न कतै एक स्टेप ब्याक भएर सहमति गर्न लाग्नु भएको छ, त्यो पनि उधारोमा 3 महिनाको लागि।
त्यस्तो केही पनि होइन। सहमतिको प्रयास जुटाउने हामी चूँकि सहमति होस् त्यो चाहने पक्ष हो। हामी अनावश्यक रूपमा आन्दोलन भइरहोस्, समाधानको उपाय देखिए पनि चाहिँ समाधान नहोस् त्यो दृष्टिकोण राख्ने मान्छे होइन। सहमति भइजाओस् भन्ने दृष्टिकोण राख्ने मान्छे हो। त्यसैले अधिकतम चाहिँ सहमतिको लागि प्रयास हामीले गरे हो र अहिले पनि हाम्रो प्रयास छ यो चाहिँ समाधान भइजाओस्। तर सवाललाई छोडेर होइन, इस्युलाई छोडेर होइन, जनतालाई त्यो जनताको जुन उठाइएको जुन सवालहरू मागहरू हो त्यसलाई छोडेर होइन, फेरि उधारोमा पाउनै नगर्ने के अरे प्राप्तै नहुने गरी चाहिँ त्यो चाहिँ त्यसरी गर्नुहुन्न।
तपाईँको कुरा सुन्दा चाहिँ जुन कुराहरू सतहमा देखिएको छ नि वार्ताको भित्रबाट, त्यो कुराहरू चाहिँ वास्तविकता होइन रहेछ, त्यो बनावटी रहेछ, केही पनि भएको छैन भनेर बुझ्दा हुन्छ हामी।
अभाव त्यो अब त्यो वार्ताको क्रममा छ, टुङ्गो केही पनि लागिसकेका छैन, टुङ्गो त केही पनि लागेको छैन, तर यसरी गर्ने कि उसरी गर्ने विभिन्न कुराहरू आइरहेछ के बाटोहरू। हामी यो बाटो यो ठिक होला, अनि अरूले चाहिँ यो बाटो ठिक होला भनेर भनिरहेको छ। वार्ताको टेबलमा बसेको छ, हामीले हाम्रा प्रतिनिधिहरूले आफ्नो कुरा राखेको छ, सरकारी पक्षले वा अर्को पक्षले चाहिँ आफ्नो कुरा राखेको छ। सौहार्दपूर्ण वातावरणमा वार्ता भइरहेको छ। अझसम्म यो चाहिँ यसरी गरौँ, यो इस्युलाई यसरी लैजाउँ, त्यो चाहिँ सबै इस्युमा एकमत चाहिँ भइसकेको छैन, जुटाउने प्रयास भइरहेको छ। तर एउटा कुरा के छ भने इस्युलाई छोडेर कुनै सम्झौता गरिँदैन, इस्युलाई छोडेर गर्नु पनि हुँदैन। दुईवटा कुरा ख्याल गर्नुपर्छ मुलुकको हितको लागि, हाम्रो हितको लागि होइन। एउटा कुरा, यो आन्दोलन शान्तिपूर्ण आन्दोलन फेज आउट हुनु हुँदैन। जुन दिन यो शान्तिपूर्ण आन्दोलन फेज आउट हुन्छ त्यति बेला त्यो आन्दोलनको स्पेस अरूले लिन्छ। त्यो आन्दोलन, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, त्यसैले यो शान्तिपूर्ण आन्दोलन भ्याकुमा जानुहुन्न, यो शून्यतामा गयो भने त्यहाँ हिंसाले ठाउँ पाउँछ। त्यसैले यो आन्दोलन कुनै पनि हालतमा फेज आउट, शान्तिपूर्ण आन्दोलन फेज आउट गर्नु हुँदैन। पहिलो कुरा यो देशको हितमा हो। अर्को, यो आन्दोलनले गलत सम्झौता गर्नु हुँदैन। यो आन्दोलनले गलत सम्झौता गर्यो भने यो सम्झौता लागू गराउन सकिन्न, त्यो सम्झौता लागू हुँदैन, जनता फेरि अर्को बाटो लाग्छ। अर्को बाटो लाग्यो भने त्यो पनि मुलुकको हितमा चाहिँ हुँदैन। त्यसैले हामीमाथि, हामी सबैमाथि, यहाँका प्रमुख दलहरू जोसँग हामी कुरा गरिरहेछौँ, सरकारी पक्ष र आन्दोलनकारी पक्ष, हामी सबैको, तपाईँ मिडिया समेतको, हामी सबैको दायित्व के हो भने यो मुलुकलाई जोगाउने दायित्व हो। यो मुलुकलाई भर्खेलमा धकेल्ने काम होइन, आन्दोलनलाई असफल गरेर मुलुकलाई अर्कोतर्फ धकेल्ने होइन, गलत सम्झौता गरेर फेरि हाम्रो हातबाट सबै कुरा चाहिँ अनिश्चितताको दौरमा चाहिँ धकेल्ने होइन। यो त्यसैले यो सतर्क रहनुपर्छ। जसरी पनि गलत सम्झौता गराएर त्यो सम्झौता लागू नै हुन सक्दैन, फेरि त्यो चाहिँ आन्दोलनको चाहिँ अर्को ठाउँमा जान्छ।
सामाजिक सञ्जालमा तपाईँ आउँदै हुनुहुन्छ भनेर मैले लेखेका थिएँ, थुप्रा व्यक्तिहरूले प्रश्नहरू राख्नु भएको छ, त्यसमध्ये म एक दुईवटा चाहिँ लिन चाहन्छु। तपाईँहरूको आन्दोलनले गर्दा देशको आर्थिक अवस्था जर्जर अवस्थामा पुग्न लागेको छ, मधेसको जनताको अवस्था त्यस्तै छ, पहाडको जनताको अवस्था त्यस्तै छ, भूकम्प पीडितले पनि राहत पाउन सकेनन्। यसको भरपाई चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? आखिर तपाईँ पनि त सत्ताकै लागि राजनीति गर्नु हुँदो रहेछ नि महतोजी।
एकदम ठिक हो जिज्ञासा, चिन्ता पनि ठिक हो। यो त आन्दोलनले त अर्थव्यवस्थादेखि लिएर आपूर्ति व्यवस्था समेतलाई असर गरेको त छ, यो कुरा सही हो नि त। त आन्दोलनकारी त असर गर्नैलाई गरेको हो नि त। आन्दोलनकारीले असर पुगोस् भनेर गरेको हो। त्यो असर नपुगोस् त्यसको लागि त सरकार दायित्व हो, सरकारको दायित्व र जिम्मेवारी हो। त्यसै कुरा दबाब बनाउनलाई नै त्यो कामहरू गरेको र राज्यको काम हो, सरकारको काम हो, त्यो चाहिँ असरबाट राज्यलाई मुक्ति दिने, जनतालाई मुक्ति दिने। त्यसैले त्यो कुरा सही हो, तर गर्नुपर्ने यो दायित्व र जिम्मेवारी सरकारको हो, राज्यको हो। आन्दोलनकारीलाई त्यो कुरा भन्न उचित होइन।
तपाईँहरूको दायित्व बन्दैन। यदि सरकार नालायक निक्ले, सरकार चाहिँ दमनकारी निक्ले, सरकार चाहिँ समस्यालाई बुझ्नै नचाहने शाही सत्ताकालीन जस्तो व्यवहार गर्न थाले, प्रतिपक्षी र आन्दोलनकारीको पनि भूमिका त हुन्छ नि देश बचाउने।
पख्नुहोस्, त्यो लेख्नेले आम जनता जो हामीलाई गाली गर्यो त्यो आम जनताको दायित्व थियो सरकारलाई गाली गर्ने। यहाँ पूर्वाग्रहले ग्रसित भएर समात्नु पर्ने कसलाई अनि समातिरहेछ कसलाई? अरे आफ्नो सरकारलाई समात्ने, त्यो खोक्ला राष्ट्रवादको नारा दिने, त्यो चाहिँ त्यो यहाँ खोक्ला राष्ट्रवादीहरूको चाहिँ उसमा परेर त्यो आन्दोलनकारीलाई गाली गर्ने, मधेसीलाई गाली गर्ने। अरे खोक्ला राष्ट्रवादको नारा दिएर अरे आपूर्ति व्यवस्था किन भएन, किन ग्यास पाएन, किन पेट्रोल पाएन, किन के अरे व्यवस्था सहज भएन? त्यो सरकारलाई दबाब दिनुपर्ने, सरकारलाई गाली खानुपर्ने, किन सरकारले गाली खाओस् त्यसको लागि हामीले गरेको। ल उल्टै सरकारले गाली खानु नपर्ने, गाली त उल्टै आन्दोलनकारीले खानुपर्ने।
हामी कार्यक्रमको अन्त्यतिर आइपुग्दा म एक दुईवटा सिधा प्रश्नहरू गर्न चाहन्छु। कहिलेसम्म चाहिँ जनतालाई राहत महसुस हुने गरी चाहिँ आन्दोलन रोक्नुहुन्छ?
आन्दोलन त जुन दिन अहिले समस्या समाधान हो अहिले आन्दोलन रोकिन्छ।
समस्याहरू छन् भनेर दलहरू एक्सेप्ट गरिसके, यसका समाधानका उपायहरू पनि दिने दायित्व तपाईँहरूको हो।
एक सेकेन्ड बिल्कुल समाधानका के छ भने समाधानका समस्या उठाएपछि हामीले समस्या उठाएको, कारण उठाएको, अब त्यसको समाधान गर्ने दायित्व त सरकारको हो, प्रमुख पार्टीको, जसले संविधान बनायो, जो गणितको अधिकार प्रयोग गरेर।
समाधान कसरी हुन्छ त्यो पनि भनिदिनुहोस् न महतोजी।
फेरि उही हेर्नुहोस् कस्तो छ भने जो संविधान गणित बनाए नि 2/3बाट, उही गणित जसले सही गर्यो ऊ गणितवाला मान्छे किन जनतामा गइरहेको छैन?
जानै दिनुहुन्न महतोजी, बाटोमा गए कि रोक्नुहुन्छ, तपाईँको कार्यकर्ताहरूले चाहिँ कङ्ग्रेस एमालेका पार्टी कार्यालय जलाइदिनुहुन्छ।
सुन्नु न त्यो जनता जुन जनताले मत दिएको छ त्यो जनताको बिचमा जानुपर्छ नि, हिम्मत छ भने। उही जनताले उसलाई माला लागेको छ, उही जनता पूजा गर्छ नि त, कि जानु पर्यो नि त, राम्रो काम गरेको छ भने किन गइरहेको छैन? गणितको दुरुपयोग गरेर हुन्छ? जनता अन्धो हो। भोट लिने बेलामा तेरो लागि संविधान बनाउँछु भनेर भोट लिए ती मधेसीहरूले, यी पार्टीहरूले बनाउने बेलामा उसलाई हत्या गरिदियो भनेपछि उसलाई हिम्मतै छैन नि जान्नलाई। त्यसैले यो गणित प्रयोग गरेर मात्रै हुँदैन। जनताले जब धोका पाउँछ नि अनि जनता रिसाउँछ। जनता सर्वोपरि हो के, जनता सोभरेन हो, ऊ जनतालाई विश्वासघात भएको छ। त्यसैले हामीले जुन उठायौँ, हामीले त के के भन्यो, के के भन्यो, जनताले भोट दिएन यसले आन्दोलन गर्ने रे, को जनता आउँछ आन्दोलनमा भनेर आन्दोलनभन्दा पहिले त भनेकै थियो नि। हामी त आह्वान गऱ्यौँ त लाखौँ मान्छे, पुरै मधेसका जनता, ऱ्याङ्क एन्ड फाइल सारा जनता सडकमा आएको छ नि त अहिले।
तर लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने, जनताको मत सर्वोपरि हो भन्नुहुन्छ भने उहाँहरूले त 85% ल्याएको संविधान किन मान्नु भएन तपाईँ?
त्यसैले त्यही त जनताले मानिरहेको छैन, हामीले नमानेर हो र? हामीले नमान्दैमा जनता मान्यो भने भइहाल्यो नि। त्यही जनता जसले 85% जो मतदान गरेको थियो त्यही जनता त लाठी लिएर सडकमा आएको छ, मान्दैन भनिरहेको छ। हामी एक्लै भनेर त्यो हाम्रो कुरा कसले सुन्ने? आन्दोलन आह्वान गर्यो, कोही जनता सडकमा आएन भने हाम्रो कुरा कसैले सुन्छ र? जब सर त्यो आवाजलाई जनताले समर्थन गर्छ त्यो जनताको आवाज हो, त्यो जनताको आवाज भइजान्छ। त्यसैले जुन संविधान बन्यो त्यो उसको लागि होइन, उसैको मतबाट बनेको संविधान उसको लागि होइन भने जनताले भनिरहेको छ। यो कुरा त दुनियाँले देखिरहेको छ नि। त्यसैले यो चाहिँ दिउँसै चाहिँ आँखा चिम्ल्यो भने राति भयो भनेर भन्न मिल्छ? यस्तो चाहिँ उल्लु जस्तो काम गर्नुहुन्न। त्यसैले यो त उल्लु जस्तो पनि काम यहाँ भइरहेको छ। दिउँसै चाहिँ आँखा चिम्लिने, राति भइहाल्यो, उही जनता चाहिँ अब भनिरहेको छ गलत किन बनाइस्, सुधार गर, करेक्सन गर, अनि कानमा तेल हालेर 5 महिनादेखि आन्दोलन चलाएको चलाए, बाध्य पारेको छ नि आन्दोलन चलाउनलाई। हामी आन्दोलन के बडा रहर भएर थोरै चलाएको, म रहर भएर टाउको फुटाउन गएको, म हत्याको प्रयास भएको थियो, त्यहाँ साथीहरू नजोगाइदिएको भए हत्या हुन सक्थ्यो त्यहाँ। त्यसैले यो त अब बाध्यात्मक अवस्था हो, अधिकारको लागि लडाइँ लड्नुपर्ने, मर्नुपर्ने, अरू त्यो जनताको अधिकार सम्पन्न गर्नलाई यो अवस्था हामी के अरे आन्दोलनको अवस्था बनेको। राज्यको दायित्व हो, जसले गलत संविधान उनको दायित्व हो त्यसलाई संशोधन गर्ने, परिमार्जन गर्ने, जनताको जो भावना हो, पीडा हो, माग हो, समस्या हो, त्यसलाई सम्बोधन गर्ने उहाँहरूको दायित्व हो।
महतोजी, अब अहिले तपाईँ काठमाडौँ आइसक्नु भएको छ, हामी सबैजना खुसी छौँ, हामी स्टुडियोसम्म आउनु भएको छ, काठमाडौँको जनता पनि खुसी हुनुहुन्छ। मोर्चाका नेताहरू अन्य मत नेताहरूलाई सोद्धा कहिले आन्दोलन रोकिन्छ भनेर सोद्धा महतोजीलाई सोध्नुपर्छ भनेर भन्नुहुन्छ। तपाईँ अब काठमाडौँ आइसकेपछि आन्दोलनको परिमार्जन होला, आन्दोलनको रूप स्वरूपहरू परिवर्तन होला वा आन्दोलन रोकिएला, तपाईँ काठमाडौँ नै बसेर समस्या समाधान अलिकति गम्भीरताका साथ अझ अग्रसरताका साथ लाग्दा ठिक हुने हो वा फेरि पनि तपाईँ केही दिनको लागि मात्रै आउनुहुन्छ, फेरि पनि बोर्डरमा धरना दिन जानुहुन्छ?
के छ भने म त समाधान गर्छु भनेर आशा देखाएपछि म आएको न हो, म त काठमाडौँ आउँदैन भन्ने मान्छे न हो। तर प्रधानमन्त्रीले पनि समाधान गर्छु भनेर भनेपछि त्यो आशाका साथ यहाँ आएको हो र म आएँ, आफ्नो कुरा पनि राखेँ। अब समाधान गर्ने दायित्व त सरकारको हो, प्रमुख पार्टीहरूको न हो। तीनवटा पार्टी मुख मिलाउनु पर्यो, यो समाधानका उपायहरू वार्ता टोली त वार्ता गरिरहेको छ नि। म आफ्नो कुरा पनि उहाँहरूलाई राखेँ, म आफ्नो कुरा पनि प्रधानमन्त्रीलाई राखेँ, कङ्ग्रेसका नेता सुशील कोइरालाजीलाई राखेँ, प्रचण्डजी आउँदै हुनुहुन्छ उहाँलाई राख्छु, लगायत अन्य नेताहरूलाई पनि भेटेँ। त आफ्नो कुरा त मैले राखेको छु नि। मेरो आवश्यकता जुन बेला हुन्छ त आउन त प्रधानमन्त्रीले त्यत्रो भन्दा पनि फोन गर्दाखेरि त गर्छु भनेर भन्दा फेरि त आशाबाट ऊ भएर त आयो नि त। जुन बेला बोलाइन्छ समाधानको लागि त म मधेसको समस्याको जनताको समस्याको समाधानको लागि जुन बेला भन्यो त्यसको लागि त म तयारी हो। तर काठमाडौँमा बसेर खालि यो वार्ता गर्यो, चिया खायो र वार्ताको लागि वार्ता गर्ने त्यो पक्षमा म चाहिँ छैन। र बिना दबावको तिमी सुन्दैन भने दबाव, अधिकतम दबाव कसरी पुर्याउने त्यो दबाव दिने मान्छे हो म।
भनेपछि अझ पनि सडकबाटै चाहिँ तपाईँ आफ्नो माग पुरा गराउन चाहनुहुन्छ।
अहिले गरेन भने सुन्नुहोस्, यो त क्लियर हो, म भनिदिएँ प्रधानमन्त्रीलाई समाधान गरिदिनुहोस्, धन्यवाद दिन्छु, सम्पूर्ण मधेसले धन्यवाद दिन्छ।
आभार व्यक्त गर्छ। गरिदिनु भएन भने आन्दोलन हाम्रो बाध्यात्मक अवस्था हो, आन्दोलन जारी रहन्छ र आन्दोलनलाई अझ उचाइमा पुर्याउनुपर्छ। अधिकतम दबाब दिएर जनताले आफ्नो के अरे माग, आफ्नो जुन समस्या हो त्यो त सम्बोधन गर्न लाउँछ। यो दुनियाँको कुनै कालखण्डमा त्यही भएको छ, यो कालखण्डमा पनि यही हुन्छ।
मैले मेरो प्रश्नहरू सिद्ध्याएँ महतोजी। अन्तिममा मैले तपाईँलाई भने, तपाईँ आम नेपाली जनतालाई सम्बोधन गर्नुहोस्, के भनेर सम्बोधन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
म आम नेपाली जनतालाई तपाईँको टेलिभिजनको माध्यमबाट के भन्छु भने मधेसी जनता यी देशको जनता हो, ऊ चाहिँ विभेदको शिकार भएको छ, जनजाति शिकार भएको छ, दलित शिकार भएको छ। यो अवस्थामा अब नयाँ युगमा प्रवेश गर्ने रे, नयाँ संविधान पनि बनाउने, बनाइ पनि हाल्यो, तर अधिकारबाट वञ्चित हुन नदिउँ। अधिकारबाट वञ्चित भएका जनताले अधिकार दिलाउने काममा सम्पूर्ण नेपालीले एकअर्कोलाई सहयोग गरौँ, गाली नगरौँ। आफ्नै दाजुभाइले अधिकारको लागि लड्दाखेरि शान्तिपूर्ण तरिकाले एउटा देशको राष्ट्रिय एकता अखण्डतालाई बलियो पार्दै अधिकारको कुरा गर्दाखेरि, प्रदेशको कुरा गर्दाखेरि उसलाई सहयोग पाउनुपर्छ, उसलाई सद्भाव पाउनुपर्छ। यो आशा सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपाली त्यो पीडित जनताले चाहिँ पीडित जनताको तर्फबाट सबैलाई म आग्रह गर्दछु र सबैको सहयोगको अपेक्षा पनि गर्दछु। एकले अर्को दुःखमा सुखमा सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। राज्य निरङ्कुश हुन सक्छ, सरकार निरङ्कुश हुन सक्छ, कुनै व्यक्ति, कुनै नेता, कुनै पार्टी निरङ्कुश हुन सक्छ, तर त्यसलाई ठिक ठाउँमा ल्याउने काम जनताको हो, पीडित जनताको पनि काम हो। र जो पीडित छैन त्यो जनताको पनि जो पीडामा छ उसलाई सहयोग गर्ने उसको दायित्व हो। र यो कारणले यो आधारमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु, यो जुन खास गरेर मधेसी र जनजातिहरू जुन अधिकारबाट वञ्चित भएको छ, थारूहरू अधिकारबाट वञ्चित भएको छ, ऊ अधिकार दिलाउने काममा सहयोग गरौँ, उसलाई सहयोग गरेर उसको अधिकार सम्पन्न बनाउने। यसबाट मुलुक राष्ट्रिय एकता अखण्डता बलियो हुन्छ, मुलुक बलियो हुन्छ, जनता बलियो भने मुलुक बलियो हुन्छ। र यो राजनीतिक अधिकार प्राप्तिको लडाईँ सम्पन्न गरौँ र मुलुक आर्थिक एजेन्डामा प्रवेश गरोस्। आर्थिक एजेन्डामा प्रवेश गरेको अवस्थामा यो मुलुकमा सबै थोक प्रकृतिले दिएको छ। आगामी 15-20 वर्षमा राम्रोसँग काम गर्यो भने यो मुलुक दुनियाँको सम्पन्न राष्ट्रको दर्जामा नेपाललाई पुर्याउन सकिन्छ। नेपाली लाखौँ लाख जनता विदेशमा गएर अरूको चाहिँ चाकरी गर्नुपर्ने, आफ्नो घर परिवार छोडेर चाहिँ त्यो कष्ट पीडा जुन सही राख्नु परेको छ, त्यो सबै पूर्वाधार नेपालमा छ। के छैन नेपालमा? सानो देश हो, सानो जनसङ्ख्या हो, प्रकृतिले यति ठुलो वरदान दिएको छ, पानी, पर्यटन, कृषि लगायत उद्योग यति ठुलो छ यो हाम्रो पूर्वाधारहरू कि दुनियाँको स्वर्ग बन्न सक्छ नेपाल। तर हामी चाहिँ उदारता अपनाऊ, सबैलाई अधिकार सम्पन्न बनाऊ, सम्पूर्ण नेपालीलाई, कुनै भूभागमा बस्ने कुनै वर्ग समुदाय जात जाति भए पनि त्यो नेपाली हो, अधिकार सम्पन्न बनाऊ र मुलुकलाई प्रगतितर्फ लैजाउँ, हामी सबैको दायित्व हो। त्यहाँतर्फमा हामी अगाडि बढौँ। मेरो त आग्रह यति हो।
धन्यवाद देव महतोजी, यस्तो व्यस्तका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। धेरै थुप्रा जनताको मनमा लागेका उकुच मुकुच र जनताको सिधा प्रश्नको उत्तर खोज्यो आज यहाँसँग। समय र विचारको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि धन्यवाद।
धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोजी। उहाँ 5 महिनापछि काठमाडौँ आउँदा औपचारिक रूपमा स्टुडियोमा आएर पहिलो पटक हामीसँग कुराकानी गर्नुभयो। सम्पूर्ण युनिट लगायत एबीसी टेलिभिजनको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।